कार्यक्रमलाई हाम्रो सहर्ष निम्तोलाई स्वीकारेर यहाँ आइदिनु भएकोमा हामी अत्यन्त आन्तरिक हृदयबाट उहाँलाई हामी स्वागत जनाउँदछौँ। र यहाँ स्वागत जनाउने क्रममा धेरै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, जो सम्पूर्ण व्यक्तित्व सबै प्राज्ञ नै हुनुहुन्छ। यहाँ जति पनि मैले देखिरहेको छु साहित्यकारहरू सबैले दुईटा, एउटा, आठ र नौवटासम्म कृति लेख्ने साहित्यकारहरू यहाँ मैले अघि देखिरहेको छु। र यहाँ हामी समक्ष हुनुहुन्छ युवराज काफ्ले सर अध्यक्ष, मैले अघि नै भने उहाँले पनि 8-10वटा कृति लेखिसक्नु भएको छ र सिलगढीको विभिन्न साहित्यिक संस्थानहरूसँग सम्बन्धित हुनुहुन्छ। र नेपाली साहित्य प्रचार समिति 1974देखि मेरा बुबा भीमलाल सापकोटासँगै निरन्तर कार्य गरेर आजसम्म उहाँ यस संस्थाका अध्यक्षको रूपमा लागि परिरहनु भएको छ।
यो भ्रमण रहेछ, त्यो मलाई थाहा भएन र मैले साथीहरूलाई पनि एक दुईजनालाई छुट्टा छुट्टै रूपमा भनेको थिएँ र विशेष गरेर यहाँ स्थानीय स्कुलमा, कल्याण हाई स्कुलमा यो कार्यक्रम सञ्चालन भएछ। बडो राम्रो कुरो मलाई लाग्छ। यो विशेष गरेर सिलगढीका नेपाली स्कुलहरूका विद्यार्थीहरूलाई लिएर अनि सेकेन्डरी र हायर सेकेन्डरीका विद्यार्थी, कलेजका विद्यार्थी र युनिभर्सिटीका विद्यार्थीहरू लिएर कमसेकम 2 दिने कार्यशाला हामीले सञ्चालन गर्न सकेको खण्डमा धेरै ठुलो फाइदा हुन्छ। गायन कला, यो रचना कला, कविताको रचना इत्यादि इत्यादि बारेमा त्यो नेपाली साहित्य प्रचार समितिका सचिव हाम्रा खेम सापकोटा, त्यसै नै सहसचिव र आजका यस कार्यक्रमका संयोजक श्री शरद कुमार छेत्री र श्री सुब्रत बिहारी र अरू कार्यकारी सदस्य यहाँ उपस्थित हुनुहुन्छ। म आग्रह गर्छु कृपया गरिकन यस कामलाई उहाँसँग आज कुराकानी गरेर कहिले हुन्छ त्यो मिलाउन सके बडो हाम्रा विद्यार्थीहरूलाई, हाम्रा मानिसहरूलाई धेरै फाइदा हुनेछ। आज अचानक यो कार्यक्रम हो, त्यो सम्भव भएन। आज पनि म उहाँको यस कार्यक्रममा बस्न नसक्ने अवस्था भएको हुनाले म आफै वञ्चित भइरहेको छ। यहाँ म क्षमा प्रार्थी हुँदै म बिदा लिन चाहन्छु र विशेष गरेर यहाँहरूलाई।
यसरी डाक्टर देवी नेपालज्यूलाई सम्मान पत्र प्रदान गर्न पाउँदा नेपाली साहित्य प्रसार समिति सिलगढी लगायत सिलगढीका सम्पूर्ण साहित्यिक जगत कार्यक्रम अघि बढाउन चाहन्छु। म माइकमा आमन्त्रण गरेँ डाक्टर देवी नेपालज्यू, डाक्टर देवी नेपाल।
धन्यवाद शरद सर। कार्यक्रमका निवर्तमान सभापति काफ्ले सर, वर्तमान सभापति जीवन सर, नरेश सर, कृष्ण सर, यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू, यसपटकको मेरो भारत भ्रमण बोलेको बोलेकै बित्ने भइरहेको छ। अघि अजम प्रधानले भन्नुभयो दिनको 3 घन्टा 3.5 घन्टा त यसरी नै बोलेरै बितिरहेको छ। तर यो बौद्धिक उपस्थिति र यहाँको कार्यक्रमको संयोजनले मलाई धेरै प्रभाव पारेको छ। आज अघिल्ला सन्दर्भहरू मैले जोड्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने कसरी यहाँसम्म आइपुग्यो भन्ने सन्दर्भमा शरद सरले पनि सङ्केत गर्नुभयो अनि अजम सरले पनि भनिसक्नुभयो, युवराज सरले पनि भनिसक्नुभयो। अघिल्लो पटक पारसीको निम्तामा घाँसी जयन्ती मनाउनका लागि आएका बेलामा एकपटक तपाईँलाई दुःख दिन्छौँ दिन्छौँ भन्नुभएको थियो युवराज सरले। त्यो दुःख अहिले नै होला भन्ने सम्झेको चाहिँ फेरि अहिले कुरो सुन्दा त अर्को दुःख आउँछ कि जस्तो लक्षण देखा पर्दैछ। जे भए पनि यो आत्मीयतालाई मैले ससम्मान ग्रहण गरेको छु र यसपटकको 7 दिनको यात्रा निकै फलदायी लागिरहेको छ मलाई, किनभने सबै पुस्ताका स्रष्टाहरूलाई मैले भेटिरहेको छु। अहिले लेख्ने नलेख्ने भाइ बहिनीहरूसँग 1-2 घन्टा खेल्दाखेरि त्यही कविता लेखेर सुनाउने पनि भए। हरेक स्कुलमा, मिरिक स्कुलमा त्यस्तै भयो, यहाँ कल्याण उच्चतर माविमा पनि त्यस्तै भयो। अब हिजो सिक्किम युनिभर्सिटीको त कुरै नगरौँ, त्यो बौद्धिक जमात थियो। त्यहाँ त स्नातक, स्नातकोत्तर, एमफिल, पिएचडीका विद्यार्थीदेखि प्रोफेसरहरूसम्म सबै हुनुहुन्थ्यो। 200 जनाको उपस्थिति थियो। यस्तो किसिमको उपस्थिति सँगसँगै यो एउटा यात्रा थियो भने अर्को यात्रा ठाउँ ठाउँमा भेटघाट हुने स्रष्टाहरूसँग अचम्मसँग बितिरहेको छ। डुवर्समा एकैछिनमा 25-30 जना साहित्यकारहरूको उपस्थितिमा केही समय कार्यक्रम गर्ने मौका मिल्यो। घिमिरे विक्रम सम्वत 1976मा जन्मिए भन्छु, कहिले मरे सर भनेर भनिहाल्छन् विद्यार्थीले। पहिलो प्रश्न नै कहिले मरे भन्छन्। मरेको छैन भनौँ भनेदेखि त ए हो र, मरेको छैन भने त के लेख्यो होला र भन्छन्। हामी जहिले मरेका मात्रै पढाइरहने हो कि?
हाम्रो निमन्त्रणा स्वीकार्नु बहुत दुःखबाट आइपुग्नु भयो, त्यसको निम्ति अभिनन्दन धन्यवाद। देवी नेपालज्यूलाई फेरि स्वागत गर्दै हामीले देवी नेपालज्यूलाई सँग भेटघाट गर्नुपर्ने मुख्य कारण के थियो? देवी नेपाल को हुन्? प्राज्ञ भनेर त हामीले चिन्यौँ, तर त्यो प्राज्ञ पद उहाँको कुन कुन कार्यबाट साहित्यमा उहाँको then के थियो र उहाँले प्राज्ञ पद पाउनुभयो, त्यसबारेमा म छोटकरीमा उहाँको